मेरो अभिनय यात्रामा मैले धेरै चलचित्रहरू गरेँ, करिब करिब 300वटा चलचित्र गरेँ मैले। र त्यो विभिन्न चलचित्रमा हाम्रो समाजमा भएका विभिन्न पात्रहरूलाई निर्वाह पनि गरेँ। र एउटा कलाकारले जब कुनै पात्र निर्वाह गर्छ, त्यो खालि अभिनयमा मात्रै सीमित नभएर त्यो पात्रका भोगाई बुझाइ र उसका भावना पनि कतै न कतै आफ्नो मन मस्तिष्कमा चाहिने आत्मसात गरेको हुन्छ। र मैले अभिनय गरेका पात्रहरूको भोगाई र अनुभवहरू आफ्नो वास्तविक जीवनमा पनि देखेको छु र सुनेको पनि छु। र कहिले कहिले मैले आफूलाई प्रश्न पनि गर्छु कि ती पात्रहरूको भोगाई र उहाँहरूले चाहिने जुन किसिमको व्यवहारको सामना गर्नु परेको छ आफ्नो समाजमा, र यस्तो किन भइरहेको छ? एउटा समुदायको व्यक्तिहरूमाथि अर्को समुदायले किन यस्तो व्यवहार गरिरहेको छ भन्ने कुराको प्रश्न चाहिँ नि म सदैव खोजिरहन्थेँ र खोजी पनि रहेको छु। आखिर यो प्रश्नहरूको उत्तर हाम्रो प्राथमिकतामा किन परेको छैन? जुन कुरा हाम्रो संस्कार, सभ्यता र परम्परासँग जोडिँदै आइरहेको छ, त्यसको समाधान आजको घडीसम्म पनि किन भएको छैन? यी र यस्तै कुराहरू, यस्तै प्रश्नका उत्तरहरूको खोजी गर्नको लागि यो एउटा सानो प्रयासको मैले थालनी गरेको छु। उच्च र नीचको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल र यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज म काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालको प्राङ्गणमा आइपुगेको छु। कारण आजभन्दा ठिक 4 वर्ष अगाडि एउटा प्रेम विवाहको जबरजस्ती अन्त्य गरिएको थियो र त्यो प्रेम विवाह अन्तर्जातीय भएको कारणले त्यसलाई समाजले स्वीकार गरेन र अन्तमा गएर अजितको रहस्यमय मृत्यु हुन पुग्यो। आज 4 वर्ष भइसक्यो अजितको शव यो शिक्षण अस्पतालको शवगृहमा लावारिस रहिरहेको र उसको परिवारले दोषीलाई कारवाही नहुने जेलसम्म त्यो शव बुझ्न अस्वीकार गरिरहनु भएको छ। आखिर यस्तो किन भइरहेको छ? यी र यस्ता कुराहरूका प्रश्नको उत्तर पाउनको लागि आज हामी काभ्रेको पाँचखाल स्थित अजितको परिवार यानि कि उसको बुवा आमालाई प्रत्यक्ष भेटघाट गरेर कुराकानी गर्ने जमर्को गर्दैछौँ। अजितको शव लामो समयसम्म अस्पतालमै रहँदा एकातिर हाम्रो न्याय प्रक्रियामा प्रश्न उठेको छ, अर्कोतिर यो घटना हाम्रो सामाजिक व्यवहारसँग पनि जोडिएको छ। त्यसैले आज मसँग मानवशास्त्री सुरेश ढकाल पनि हुनुहुन्छ। गाउँ त रमाइलो छ नि एकदम तपाईँहरूको, होइन?
हजुर, रमाइलो छ।
माथि डाँडामा छ है।
हजुर हजुर,
धेरै भयो यहाँ बसेको यो घरमा?
धेरै भयो।
भर्खर भर्खर बनाउँदै हुनुहुन्छ जस्तो पनि छ।
पहिलाको घर यो अगाडिको भूकम्पले भत्काइदियो, अनि भूकम्पले भत्काएपछि यता पछाडि बनाइयो।
ए, अनि तपाईँको छोरा अजितको बारेमा के बताइदिनुहोस् न।
अब अजितको बारेमा अब त्यही अब सँगै क्लास, एउटै ठाउँ एउटै क्लासमा पढ्ने भएपछि त्यही तिनीहरूको लभ परेछ। प्रेम हुँदा हुँदै उनीहरूले चाहिँ अब कति वर्ष, 3 वर्ष जति पढ्यो होला त्यहाँ, 3 वर्ष नै प्रेम गरेछ। अनि पढ्दा पढ्दै अब एसएलसी दियो, एसएलसी दिएपछि अब बिहा गर्ने भनेर भन्यो। अनि दाइको बिहा गरेको छैन अहिले, तेरो कहाँ बिहा हुन्छ, अब 1-2 वर्ष बस्नुपर्छ त, अब राम्रोसँग पढ्नुपर्छ भन्यो। ऊ पढ्न पनि ट्यालेन्ट भएको मान्छे। अनि पढ्दा पढ्दै उनीहरूले चाहिँ एसएलसी 18 वर्ष,
उमेर कति थियो अजितको? ए,
19 वर्ष।
18बाट 19 लागेको थियो।
अनि
अनि अब एसएलसी कट्यो, एसएलसी कटेपछि अब हामीलाई थाहा नै नदिकन हामीले यही खेतमा मकै भाँच्न गएको थियौँ, दुईवटा नै भागेछन् बिहानै असार 25 गते उनीहरू भागे।
कहाँ भागे?
दुबाकोट भक्तपुर दुबाकोट दिदीको घर।
त्यो बेलासम्म केटीको परिवारलाई कुनै चासो भएन कि?
केटीको चासो
चासो थियो।
केटीको परिवारलाई जब उहाँहरू भागेर जानुभयो तपाईँ उसको दिदी कहाँ?
केटीको परिवारलाई कस्तो भएछ, यस्तो भएछ सर, उहाँहरू पनि भ्रम पर्नु भएछ। कस्तो भने ढकाल उहाँहरू अब पराजुली, अब ढकालले मेरो अब पराजुलीको छोरी खत्री उसले स्वीकार्छ कि स्वीकार्दैन भने त्योपट्टि ध्यान गएछ उहाँहरूको।
ए
उहाँहरूले मिजार भन्ने थाहा पाउनु भएन थियो सर,
मिजार भन्ने थाहा नहुँदाखेरि उहाँहरूलाई कुनै आपत्ति थिएन?
थिएन।
ए,
जब ऊ दलित भयो अनिखेर मिजार हो थाहा भएपछि अनिखेर उसलाई चाहिँ अनि अब यसलाई के गरी सिद्धाउने भनेर त्यो पक्षपट्टिबाट लागेछन् सर।
जब मिजार हो भन्ने थाहा पायो
त्यसको दिदी दाई म त कहाँ छेँ के गर्छु भनेर खोज्दै खोज्दै हिँडेका रहेछन्। अनि म अलिकति तरकारी लिएर तामाहरू बेच्न लगाइदिएँ, ल तेरो छोरो र त्यो झिक्दैछ के गर्छस् तेरो भनेर मलाई र्याख र्याखी पारे तामाहरूको बजारनेरि। अनि मैले अब मसँग फोन नम्बर नि छैन, मलाई अब भरे भोलि आउँछन् होला, कहाँ छन् के छन् मलाई थाहा छैन भनिनँ। अनि त्यस भनेपछि ल झिकाउँछस् कि के गर्छस् भनेर मलाई र्याख र्याखी पारे। अनि बेलुका फोन गरेपछि उनीहरू बेलुका साँझ आइपुगे। आएपछि पुरो रात पनि त्यसको माइतीबाट फोन आएको आइभयो, फोन आएको आइभयो, फोन आएको आइभएपछि अनि मेरो छोरालाई चाहिँ माटोमाथि हिँड्नै दिन्न भन्ने आवाज पनि सुनेँ मैले होइन। अनि चौकीमा बोलायो, चौकीमा गयौँ, हामी पनि गयौँ, माइतीहरू नि आए, बाउहरू बाहिरै बोल्दै नबोली बसे। अनि आएर दिची भाउची पनि आए।
केटीका।
अनि केटाकेटीलाई पनि भित्र लगेर पुलिसले केर्न लगाइछन्। अनि त्यहाँबाट उमेर पुगेको छैन पनि भने। अनि उमेर अनि केटी उसले के भने उनीहरूले एउटा पोत्या डोरो सोरो लाएर उतैतिरबाट उनीहरूले एउटीको सिन्दुर सिन्दुर लाएर आएका रहेछन् सर, उहीँ दिदीकै घरबाट। उनीहरू कुन मन्दिरमा गएर सिन्दुर हाले कि अब के गरे त्यो चाहिँ उनीहरू नै जानुन् होइन।
प्रहरी चौकीमा जाँदा सिन्दुर थियो,
सिन्दुर यहाँ टिको लगाएको थियो, पोत्या एउटा डोरो लगाएको थियो। दिची आएर पोत्या डोरो सोरो झाडाल झुडल पारेर चुडाल दिई। अनि चुडालदेखि भाउची अनि त्यहाँबाट यस्तो खातेहरूसित तँ जानी भनेर भाउचीले उसी बहिनी नन्ना सरापी झगडा पऱ्यो। पुलिसले हाम्रो कुरा पुलिसले सुनाइ नै भएन।
पुलिस खालि उहाँहरूको मात्रै कुरा सुनिरहेको जस्तो लाग्यो कि
पुलिसहरू सबैजना मिलेको हो सर यो केसमा।
उतातिर?
जिल्लामा जाने भनेर आँट्यौँ। अनि त्यो असाई भन्ने एउटा बुढो बुढो थियो, अनि त्यसले के कुरा गरे। अनि मैले भने भोलि यिनीहरू दुईजनामा ऊ नगरौँ, भोलि दुईजना के कसो हो यो नछुटौँ, बरु कि जहाँ राखे पनि सँगै राखिदिउँ भनेर मैले भने। उसी छोरी नि रोएर अपी हत्ती गरेको छ हेर्नु। अनि त्यहाँबाट अब केटा केटी नै रोएर अपी हत्ती गरे। अनि त्यहाँबाट उसको छोरीलाई तानेर उसको परिवारले बाइकमा हालेर जचाउन हेलपोस्टतिर लगाए हेर्नु,
यो कहाँ पुलिस चौकीमा भयो?
पुलिस चौकीमै भएको यो हुनुहुन्थ्यो।
पुलिसहरू हुनुहुन्थ्यो त्यही प्रहरीहरू?
अनि माटामाथि तँलाई म हिँड्न दिन्न भनेर त्यसको दिचीले त्यसो गरेर टेबल ठटाउँदछ। अनि परारी चौकीका पुलिसहरू चाहिँ यसो भन्नु हुन्न नि भन्दैनन्, हुन्छ नि भन्दैनन्, अनि एक शब्द बोल्दैनन्। अनि के भएको त सर, यस्तो एउटा हुन्छ नि त अन्याय हुँदैन कुरा। हामी अब पुलिस भयो, हामी जे भयो नि हामी दुई पक्ष त बोलिदिनु पर्छ नि, हो कि ल भन्नु। अनि त्यहाँबाट त्यस्तो गरेर अब त्यसरी आइयो। अनि त्यहाँबाट 29 गते बाइक घुमाएर उनीहरूका सन्तान बाइक घुमाएर चिल्ले कुखुरो खोजे चाहिँ घुमी घुमी खोजिरहँदाखेरि अनि त्यहाँबाट फेरि 29 गते दिन बिहान के फोन आयो भन्नुहुन्छ भने तेरो छोरालाई झेल के बालबालिकाको केसमा बलात्कार केसमा झेल हालिदिन्छु भन्नु। अनि मेरो छोरो त अब पढ्नलाई त स्कुल त खोज्नलाई स्कुलमा बुझ्न गएको रहेछ होइन, तेरो छोरो कहाँ छ के छ भनेर त्यस्तो गर। मैले घर आएर बाबु बाबु यसो भन्छ, तिमी दायाँ बायाँ नहिँड भनेर छोरालाई नि सम्झाएँ।
29 गतेबाट अजित बेपत्ता भयो।
अँ अँ बेपत्ता भयो। ल हामी गरिब बिरुवा भएको त्यस्तो फोटो छ त्यहाँ, त्यस्तो जमान छोरो छ, एक वर्ष मात्रै बरु धुलियामा लगेर राख्दै भए 20 वर्ष 21 वर्ष बसी बरु हामी खाना लाउन हामी यहीँबाट धान्थ्यौँ होला। त्यसरी आत्महत्या नै गरेर यहाँबाट फेरि धादिङमा लगेर चाहिँ त्यसरी मारिदिनु पर्छ। माछामा बडाबुटा छैन, घरमा नाम्लो र डोरी छैन।
उहाँहरूले लग्यो भन्ने चाहिँ तपाईँहरूलाई कसरी यकिन भयो?
पहिलादेखि नै अब तिनले घर घेर्ने, अनि तिनले अजितलाई अब घुमाउने, अब उही फिल्म स्टाइल, तँलाई 7 लाख रुपियाँ 10 लाख रुपियाँ खर्च गरेर भए पनि तँलाई माटोमाथि हिँड्न दिन्न भन्ने त्यो केटीको दिदीले नै बोलेको छ।
माटामाथि हिँड्न दिन्न भन्ने भनेपछि अनि हामीले शङ्का गर्ने अब कसलाई?
अनि हामीलाई त शङ्का त कहाँ जान्छ त सर।
एउटा पति छलाइमा झुन्डिएको जस्तो लास आएछ मेरो उसमा फेसबुकमा भनेर उसले भन्यो। अनि उसले भनेपछि अनि अब त्यो बिहान हेर्न मन लागेन है। अनि बेलुका नि अब सायद छोरालाई फोन गरेर अब बेलुका पनि फोन गरेर के खबर आएछ त भनेर बुझ्न गयौँ। अनि बुझ्न जाँदाखेरि अनि त्यहाँबाट उसले लास देखाइदियो।
अनि हामीले चाहिँ अब थाहा भयो नि त, थाहा भएपछि हामी गइयो। यहाँबाट 1 गते बेलुका हामी 11 बजे 10-11 बजीतिर बस रिजर्भ गरेर 50-60 जना गइयो। प्रहरी कार्यालयमा गएपछि हामीले चाहिँ कहाँबाट आउनुभयो, के गर्न आउनुभयो भन्नु, यस्तो यस्तो पाँचखालको लास यहाँ छ रे, हामी यहाँ बुझ्न आएको भनेपछि हो त्यो लासलाई त हामीले त उ गरिदिइसक्यौँ,
गाडिदिएस्।
गाडिदिइसक्यौँ, तपाईँहरू अब किन आउनुभयो, अब सिधै अब फर्किनुहोस् भनेर भन्नुभयो। अनि तपाईँले कसको लास भनेर गाड्नुभयो, हामीलाई त देखाउनु पऱ्यो, पाँचखालदेखि आएको छ, मेरो छोरो हो न अर्कोको हो, हेर्नु त पऱ्यो भन्दा छेद विच्छेद छ, तपाईँ हेर्न मिल्दैन, ए टुक्रा टुक्रा छ भनेर त्यहाँको उनले सहीले त्यसो भन्यो, प्रकाश जयबुले। अनि होइन सर, हामी त हेरेरै जाने हो, आफ्नो र अर्को चिनेर आफ्नो भएदेखि हामी यहीँ छोडेरै जाने हो, अब तपाईँले संस्कार गरिदिनु भएछ ठिक छ, अब देखाउनु त पऱ्यो, हामी त्यतिमै चित्त बुझाउँछौँ भनेपछि 29 गते जब अजित हराउँछ, 30 गते धादिङ प्रहरीले भेट्छ, 31 गते अब पोस्टमार्टम नगरिकन उसले गरेको छ भने 31 गते हतार हतारमा किन गाडिन्छ?
29 गते अजित हरायो,
हजुर
तपाईँहरू 2 गते धादिङ पुग्दाखेरि उसको लास गाडिसकेका थिए।
गाडिसकेका छ।
अनि प्रहरीले के स्पष्टीकरण दिन्छ त तपाईँलाई?
अनि प्रहरीलाई सोद्धा किन सर हामी आउँदा आउँदै तपाईँहरूले किन यस्तो हतार भने, अब बेवारिसी लास हामीले त आफ्नो काम गऱ्यौँ, कहाँ कहाँको खोजी आएन, हिजो अस्तिसम्म 2-3 दिन राखियो खोजी आएन, गन्ध आयो त्यही भएर गाडियो भनेको छ। अनि कहाँ अब 2-3 दिनमा अनि पोस्टमार्टम गरेको छ, हामीले गाडिसकेको छ, तपाईँहरू हेर्न मिल्दैन भन्नुभयो, हामी नआइकन तपाईँहरूलाई आफ्नो लास गाड्न अधिकार कसले दियो भनेर पनि त्यो पनि भनियो होइन। होइन उहाँले चाहिँ के भन्नुभयो भने गन्ध धेरै आयो, गन्ध आयो, त्यही भएर हामीले गाउँलेहरूले पनि बजार एरियाले पनि हामीलाई अब यो हटाइहाल भनेपछि हामीले लगेर गाडेको हो भनेर।
के भन्नुभयो त? कति बेर राख्यो भन्यो प्रहरीले लास
प्रहरीले लास त कति त्यहाँ अब 30 गते भेट्यो, 31 गते उसले गाडिसक्यो, भोलिपल्टै गाडिसक्यो।
भोलिपल्ट?
हामीलाई चाहिँ उसले ढाँटिएको छ, 1 गते बिहानै गाड्यो भनेको छ, उसले ढाँटिसकेको छ हामीलाई। 31 गते नै लास गाडिसकेको छ भनेको छ त हामीलाई त्यहाँको स्थानीयले नै।
अनि तपाईँहरूले चाहिँ लास निकाल्छु भन्दाखेरि प्रहरीले सजिलै मानेन,
मानेन, उसले 5 फिट तल गहिरो खन्या छ, अब पोस्टमार्टम गरेर छेद विच्छेद छ, यो कसरी प्लास्टिकमा पोको पारेर हालेको छ भनेको छ। अनि जस्तो भए पनि निकालिदिन्छौँ हामी, निकालिदिनुहोस् देखाइदिनुहोस् कुन चाहिँ हो भनेर। अब त्यहाँ त दुईवटा तिनवटा थियो। अनि अब स्काइभेटर खर्च तपाईँको लाग्छ, हामी ल निकालिदिन्छौँ भनेर भनेपछि 5 फिट पनि खनेको छैन, 2 फिट खनेको छ। एउटा ठुलो ढुङ्गोले ठ्याक्क थिच्दा अजितको लासमा काहीँ चोटपट, काहीँ चिरफारा, केही बटम खोल्या, केही गरेको छैन। अनि उसको अनुहारमा चाहिँ कालो छ, कसरी कालो छ, कपाल झर्या छ, त्यसलाई एसिड दले हो कि के हो चिन्छन् भनेर त्यस्तो अवस्थामा हामीले चाहिँ ल्याएर
अनुहार
चिनिने अवस्था छैन, त्यस्तो कालो, पुरै कालो एसिड दलेर कपाल झर्या छ आदि, ठ्याक्कै चिनिन्छ होइन।
चिनिने अवस्था छैन,
यो त्यो केमिकल परे जति चाहिँ अलिकति कालै भइरहेको छ। हत्या नै हो भनेर राज्यले क्षतिपूर्ति दिएको हो, हत्या नै हो।
हत्या नै हो, त्यसको क्षतिपूर्ति बापत यो भनेर
अब यो हत्या नै हो, अब यही पैसा 10 लाख रुपियाँ बुझ्नुहोस्, अब यो घटना एउटा दुर्घटना सम्झिनुहोस्, चित्त बुझाउनुहोस् भनेर मलाई धुलिखेलको अब त्यहाँ इन्चार्ज, अब जिल्लाको इन्चार्जले नै चेक दिनुभएको हो।
कति समयपछि दियो?
डेढ वर्ष जतिमा छ।
के भइदियोस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
अब अहिलेसम्म
अब सब पनि यहाँहरूले बुझ्नु भएको छैन।
अब हाम्रो मनसाय चाहिँ अब त्यतै त राखिँदैन।
अब किनभने अब यस्तो अजित फेरि फेरि अरू पनि जन्मेलान्, यस्ता यी हत्यारालाई कारबाही होस्।
कतिको आशावादी हुनुहुन्छ?
अब यहाँभन्दा अगाडि त अब आशा नै थियो सर, अब बिस्तारै बिस्तारै भएपछि अब यो सेलाउँदै गएपछि चाहिँ अब चाहिँ आशा अब कसैले साथ नदिने हो कि।
अब आत्माले नि शान्ति नि नपाउने भइसक्यो, के गर्नु।
अनि त्यो सबै हुनुको कारण चाहिँ नि जुन समुदायसँग तपाईँहरू गाँसिनु भएको छ त्यसको कारणले गर्दा, दलित समुदाय भएकै कारणले गर्दाखेरि
हामी दलित समुदाय, हामी दलित भएको कारणले पनि अलि त्यो ठाउँमा दलित अलि मन्त्री, प्रधानमन्त्री, कुनै ठुलो पदमा अनि डिआइजी यस्तोमा दलितहरू पुग्न पाए भए यो अलि न्याय दिनुहुन्थ्यो कि, त्यो हत्यारालाई कारबाही हुन्थ्यो कि।
भनेपछि तपाईँहरूलाई यो महसुस भएको छ कि तपाईँहरू दलित समुदायको भएको हुनाले तपाईँहरूले चाहिँ न्याय नपाएको भन्ने पक्षपात भएको तपाईँहरूले महसुस गर्नुभएको छ?
हजुर, हामी दलित समुदायको। हजुर हजुर, यही भयो। हजुर, यही अब दलित भएको कारण।
पछि पात त हो त सर, अब पैसा लिएर आउँछौँ भने नि अब ससुरा सम्पत्ति नि पाएको छैन। अब यही अलिअलि यही घर र अनि यही बारी छ, 2 रोपनी 1 रोपनी बारी र 2 रोपनी खेत छ। अनि अब त्यही पनि लएर धितो राखेर बेचेर भयो नि गरौँ भनौँ भने मान्छे जिउँदो आउँदैन। अब एउटा नातिनी जन्मिछ, अनि अब पैसामा लड्ने त हाम्रो क्षमतै छैन सर। हामीले गर्ने के र? अनि जे भयो नि अब जसले जे गर्छ त्यही खपेर बस्नु पऱ्यो कि परेन। अब आमालाई त हुर्काउन बढाउन पढाउन कति चाहिँ लाग्यो होला, 10 महिनासम्म गर्भमा बोक्न।
उसले
अब अनि हुर्काइयो पढाइयो, अहिले उनीहरूको कमाइ खाने बेला चाहिँ अहिले छैन। अहिले आफू काम गर्नु सकिँदैन, उनीहरूको कमाइ खाने बेला भएन। त्यत्रो मेरो लागि त त्यसले 1 वर्ष जस्तो भयो भने बरु जेलमा थुनेर राखेको भए म जे जसो गरेर निकाल्थेँ होला।
भनेपछि अब तपाईँहरू चाहिँ नि दोषीलाई कारवाही नहुने जेलसम्म सब बुझ्नुहुन्न, जति समय बिते पनि बुझ्नुहुन्न।
हजुर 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 हजुर।
तपाईँहरूको निर्णय त्यही नै हो।
अब पैसा लिएर आउँछौँ भने छैन सर।
न्यायको लागि तपाईँ कहाँ कहाँ पुग्नुभयो त? को कोलाई सम्पर्क गर्नुभयो?
म काठमाडौँ पुगेँ, मन्त्रीज्यूहरूमा पनि पुगेँ, उहाँहरूबाट पुग्दा पनि ल त न्याय तँलाई दिलाएर छोड्छौँ भन्नुभयो।
अब के गर्नुहुन्छ त?
सुनवाई नै हुँदैन। अब दलितको अब कसले
अब सबैजनाको आशमा बसेका छौँ।
भनेपछि हरेस पनि खाइरहनु भएको छ अलिअलि, कि आशावादी हुनुहुन्छ?
कहिले त हरेस पनि खाइन्छ, कहिले त आशावादी नै हुन्छ।
अब कि जलाउन पाए हुन्थ्यो, अब उसको तिथि श्राद्ध त गरिदिनु पाइन्थ्यो।
अहिलेसम्म त्यस्तो केही संस्कार गर्नुभएको छैन।
छैन, केही छैन।
घरको आफ्नो बुवाको त गर्नु पाएको छैन,
बुबाको श्राद्ध नि गरेको छैन, हामीले पूजाआजा नि गरेको छैन, केही केही।
दसैँ तिहारमा टिकै लगाएको छैन।
हिजो ऊ नाग टाँसे अरू घरमा हामीले
ए, 4 वर्षबाट लगाउनु भएको छ।
हजुर,
छैन, केही गरेको छैन। फेरि एउटा कुरो सुन्छु, ऊ त मुइना सुनारको त 10 वर्षमा भयो अरे, अब न हाम्रो नि हुन्छ कि जस्तो आश पनि लाग्छ।
तपाईँलाई दलित भएकै कारण समाजमा अलिकति कमजोर छु जस्तो महसुस हुन्छ?
अब दलित भएको कारणले नै कमजोर त कमजोरै भइयो नि। अब ढडाखालैमा रहिदिया भएदेखि अजितको हत्या पनि नहुने। अब यही दलित भएको कारणले हत्या भएको
ढकाल भएको भए त समस्या थिएन होइन?
समस्या नै थिएन।
तपाईँको आफ्नो मनको कुराहरू बताइदिनु भयो, तपाईँलाई लागेको कुराहरू बताइदिनु भयो। आमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।
नमस्कार। अब अहिले हामीले भर्खरै यो अजित मिजारको चाहिँ नि बुवा आमाको कुरा सुनिहाल्यौँ होइन? उहाँहरूको कुरा सुनेको आधारमा तपाईँले खास मतलब निचोड के निकाल्नुहुन्छ?
हामीले हेर्दाखेरि यो घटना नै किन भयो भनेर हेर्ने होला होइन। त्यसमा हेर्दाखेरि चाहिँ मूल रूपमा संरचनागत केही कारणहरू नि होइन, जस्तै उदाहरणको लागि दलित भएकै कारणले उहाँहरू सामाजिक, आर्थिक, राजनैतिक संरचनाको पिँधमा रहनुभयो। जति बेला उहाँहरूलाई ढकाल भन्ने मात्रै थाहा थियो त्यति बेला चाहिँ समस्या देखेन होइन।
समस्या देखिएन।
अब जब मिजार भन्ने भइसकेपछि समस्या त्यहाँनिर आयो। दलितसँग किन समस्या भयो भन्दा उनीहरू त सबै हिसाबले कमजोर तहमा छन् नि त, आफूभन्दा कमजोर, मभन्दा जातमा कमजोर, आर्थिक रूपले कमजोर, सबै हैसियतले कमजोर भन्ने भइसकेपछि कमजोरीलाई स्वीकार्नु जस्तै भयो उहाँहरूको लागि चाहिँ होइन, कमजोरलाई कमजोरलाई स्वीकार्नु जस्तो भयो। अनि त्यो उहाँहरूको अहम होइन, एउटा जातीय अहम हुन्छ नि केटी पक्षको हिसाबले, अब त्यसरी हेर्नु पर्यो।
केटीको परिवार।
तर अब जे घटना घटिसकेपछि अब यो न्याय निरूपणसम्मको प्रक्रियामा हेर्दाखेरि पनि देखिने कुरा त्यही नै हो।
तर त्यो हुँदाहुँदै पनि कानुन त छ नि होइन र? कानुन त फेरि कडै पनि छ अहिले त हालसालको कानुनमा।
कानुन छ, हजुर, कानुन संहिता भनेको चाहिँ अब त्यसलाई एउटा नियमन गर्नको लागि कोडिफाई गरेको कुरा भयो, तर त्यो नै पर्याप्त हुँदैन नि। तपाईँको 1963 को मुलुकी ऐनले यसलाई त वर्जित गरेको छ होइन, जातको आधारमा भेदभाव गर्न पाइँदैन भन्ने भनिएको छ। तर निरन्तर अहिलेसम्म आजका दिनसम्म हामी त्यो त बेहोरिराखेका छौँ, भोगिराखेका छौँ।
त्यही त।
त्यसले गर्दाखेरि त्यो कानुन मात्रै पर्याप्त भएन, एउटा चाहिँ त्यो कानुनलाई निर्ममतापूर्वक लागू गर्ने संयन्त्र हुनु पर्यो। तर त्यस्तो किन हुन सक्दैन भन्दा फेरि पनि अघि भनेको संरचनाको कुराहरू होइन, त्यसले गर्दा यसलाई ऐतिहासिक सांस्कृतिक पाटोबाट, अर्थ राजनीतिक पाटोबाट र वर्तमान राजनीति र शक्ति संरचनाको पाटोबाट हेऱ्यो भने मात्रै यसलाई अलिकति सन्दर्भमा बुझ्न सकिन्छ होला जस्तो लाग्छ।
भनेपछि यो अन्तर्जातीय विवाह समाजमा वर्जित हुनु पनि यही यसैले खेल्छ, किनकि कानुनले त रोकेको छैन।
हो, कानुनले रोकेका छैन। अनि हामी पर्याप्त मात्रामा वैयक्तिक पनि हुन सकेका छैनौँ होइन, किनभने त्यो पश्चिमा समाजमा अथवा विकसित समाजमा अथवा पुँजीवादी समाजमा चाहिँ व्यक्ति आफ्नो निर्णय गर्न, आफ्नो बारेमा निर्णय गर्न स्वतन्त्र हुन्छ। हामी त्यो व्यक्ति पनि बन्न सकेका छैनौँ अहिले होइन। अहिले पनि हामी परिवारको एउटा अङ्ग, समाजको एउटा अङ्ग, समुदायको अङ्ग, त्यो जातभित्रको एउटा अङ्गकै रूपमा छौँ। त्यसले गर्दा ऊ व्यक्तिगत निर्णय पनि गर्न सक्दैन होइन,
भनेपछि आफ्नो कानुनी हक र अधिकार पनि प्रयोग गर्न सकिरहेको छैन।
सक्दैन
जातीय अहङ्कार अब कहिलेसम्म त यो समाजमा कहिलेसम्म? अब कानुन पनि छ, यो आजको घडीसम्म पनि हामी आइपुगेका छौँ। देखादेखी दिनदहाडै पनि जघन्य अपराध भएको छ दलित समुदायमाथि।
छ।
आँट चाहिँ नि कसरी आउँछ?
दलितहरूको जुन आन्दोलन अभियान जुन तहबाट सशक्त र हस्तक्षेपकारी हुनुपर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि जे गरे पनि हुन्छ भन्ने मानसिकता, एउटा मनोवृत्ति रह्यो भने अर्को चाहिँ के भने दलित भन्ने बित्तिकै यो शक्तिहीन भन्ने खालको एउटा मानसिकता होइन बनिहाल्छ। दलित भनेको यो शक्तिहीन हो, यसलाई जे गर्न सकिन्छ, पेल्न सकिन्छ।
त्यो दृष्टिकोण चाहिँ नि कानुनका रक्षकहरूसँग पनि छ,
यो कानुनका रक्षक, प्राध्यापक, कलाकार यी सबै चाहिँ तपाईँको अहिलेको गरिरहेको भूमिका हो नि। तर भित्री मनमा होइन त्यो गढेको कुरा, किन त हामी त सबैजना त्यही संरचनाको उत्पादन हो नि त।
अनि त्यो हिपोक्रेसी छ।
छ त्यही संरचनाको उत्पादन भएको कारणले गर्दाखेरि त्यो संरचनाले जे गरिराखेको छ होइन, संरचनाको जुन समस्या हो यो व्यक्तिको समस्या होइन नि, संरचनाको समस्या हो भन्दा त्यो संरचनाका अरू भागमा पनि त्यो चाहिँ छ।
अब तपाईँलाई यो अहिलेको यो केसमा चाहिँ नि अब के होला जस्तो छ त?
एउटा चाहिँ यो जुन सहानुभूति जसरी उहाँहरूप्रति आइराखेको छ होइन, न्याय, त्यो कुराले गर्दाखेरि उहाँहरूले पाउने न्याय भनेको आम मान्छेहरूको उहाँहरूप्रतिको सहानुभूति हो। तर राज्यले दिने न्यायमा चाहिँ अब धेरै प्रक्रियाहरू पनि छुटिसकेको छ। अब एकदम नै त्यो दृढ इच्छा शक्ति होइन, र वास्तवमा हाम्रोमा कानुनी राज छ भनेर स्थापित गर्नका लागि पुलिस प्रशासन, अदालत, राजनीतिक नेतृत्व लाग्यो भने होइन न्याय सम्भव छ। किनभने उहाँहरूको जति पनि घटनाहरू हेर्दाखेरि यो सामान्य परिबन्ध मात्रै होइन, यो नियोजित षड्यन्त्र त हो, नियोजित घटना हो। भनेपछि यो नियोजित घटनामा चाहिँ न्याय नपाउनु भनेको यो सिङ्गो मुलुक नै लज्जित हुने कुरा हो। यो न्याय प्रशासनमाथिको प्रश्न हो नि यो त।
धन्यवाद सुरेशजी।
के हो?
अजित मिजारको बुवा आमासँगको कुराकानी पश्चात र मानव शास्त्रीय सुरेश ढकालजीसँगको चाहिँ नि छलफलको पश्चात चाहिँ नि कहीँ न कहीँ हाम्रो सामाजिक संरचनामा त्रुटि देखियो र हाम्रो न्याय प्रणालीमा पनि केही त्रुटिहरू र चुनौतीहरू अवश्य पनि देखेका छन्। र हाम्रो सोधपुछ र हाम्रो खोज चाहिँ नि जारी नै छ। विभिन्न निकायको व्यक्तित्वहरूसँग भेटघाट गरेर यही छुवाछुत र जातीय भेदभावको बारेमा हामी छलफल गर्ने नै छौँ। प्रतीक्षा गर्नुहोला। आजको लागि चाहिँ नि जातको प्रश्नबाट बिदा चाहन्छौँ।